खण्डमा जसरी त्यहाँ पैसा तिर्नुपर्ने संस्थाहरू छन्, सङ्घ संस्थाहरू छन्, सबैले तिरो, सबैले तिरो, राज्यलाई सहयोग गरौँ, समर्थन गरौँ। ऋषि धमलाले तिर्न सुरु गरेको छ, तिर्छ, जस्तो सुकै परिस्थितिमा तिर्छ। म सबै विदेशमा बस्ने, स्वदेशमा बस्ने नेपालीहरूलाई भन्न चाहन्छु, रिपोर्टर्स क्लबलाई माया गर्नेहरूलाई, भुइँ मान्छेहरू आएर बोल्ने ठाउँ हो त्यो, गरिब निमुखा जनताले बोल्ने ठाउँ हो रिपोर्टर्स क्लब।
ऋषि दाइ अनि।
कर्फ्यू लागेको बेलामा रिपोर्टर्स क्लबमा हिजो राजीनामा दिनुभएका गृहमन्त्री सुदन गुरुङले भदौ 25 गते जेनजीहरूको एजेन्डा सार्वजनिक गरेको ठाउँ हो रिपोर्टर्स क्लब। राजाको शासनमा कर्फ्यू लागेको बेलामा नरहरि आचार्यले सडकमा बोलेको ठाउँ हो रिपोर्टर्स क्लब। गिरिजा प्रसाद कोइराला र प्रचण्डलाई एकै ठाउँ राखेर बहस गरेको ठाउँ हो रिपोर्टर्स क्लब।